आमा, पुरै गाउँ घुमेर आइयो तर केही अतोपत्तो लागेन। सारा गाउँलेलाई सोधपुछ गरियो तर सबैले थाहा छैन मात्रै भन्छन्।
त्यही त, सारा गाउँमा डुलियो, गाउँलेहरू उल्टै हामीलाई आकाश दाइ गयो भनेर सोध्छन्। हामीले पनि हामीलाई थाहा छैन, भेटघाटै भएको छैन भनेर भनिदियौँ।
अब के गर्ने त? यतै गाउँमा भेटायो भने त सबै गाउँलेहरूले थाहा पाउँछ। अन्त कतै गाउँमा भेट्यो भने त बर्बादै होला नि। यतै गाउँमा भेट्यो भने त हामीलाई पनि सजिलो होला। अर्कै गाउँमा भेट्यो भने त को को भनेर लास पनि कुहिएर जाला।
होइन दिदी, जहाँ भेटे पनि त्यहीका मान्छेले उद्धार गरिहाल्छन् नि। त्यसरी कुन कहाँ दिन्छन् र? जसले भेटे पनि हेर्नु होला न, पछि समाचार त आउँछ आउँछ। अनि सब गाउँलेहरूले समाचार सुनेपछि थाहा पाइहाल्छन् नि। बरु दिदी लास यहीँ ल्याउने अनि पोल्ने। गाउँले सबको नजरमा आकाश मर्यो भनेर थाहा हुन्छ। अनि त्यसपछि भोलि गएर जग्गा पास गर्न कागज प्रमाण बनाउन पनि सजिलो हुन्छ।
हो आमा, काकीले भन्नुभएको कुरा एकदम सही हो। हुन त प्रतीक्षाको घडी एकदम लामो हुन्छ भन्थे, तर मलाई गाउँलेहरूलाई शङ्का गर्लान् भनेर कतिखेर त्यो दाइलाई खोलाले बगाएर मर्यो भन्ने समाचार आउला भनेर आत्तिरहेको छु।
नआती बाबु नआती, धैर्यता गर्नुपर्छ। प्रतीक्षाको मिठो फल भनेकै धैर्यता हो।
हो दाइ, हामी नआत्तियौँ, बरु केही थाहा नपाए जस्तो गरेर बसौँ, पछि समाचार त आइहाल्ला नि।
सारा संसार खोजियो, केही थाहा थियो भएन। कहाँ गएको होला है आकाश बाबु? होइन हरिबती, घरमै गएर एकपटक खबर गर्ने हो कि?
के नै भन्ने हो र माने काका, फेरि उहाँको घरमा गएर उहाँको घरको मान्छेले उहाँलाई वास्तै गर्नुहुन्न। बरु एक दुई दिन यसो बाटो हेरौँला, त्यसपछि पनि आउनु भएन भने केही सोचौँला नि।
ल ल हरिबती।
हो।